नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। गठबन्धनले अत्यन्तै सकसका बीच चुनावी सिटमा भागबण्डा गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जसपाले महानगरपालिकामा जबरजस्त टिकट वितरणको लागि भागबण्डा गरेका छन्। भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रले जबरजस्त लिएको छ। पोखरा महानगरपालिकामा नेकपा एकीकृत समाजवादी माधव कुमार नेपाल नेतृत्वको पार्टीले लिएको छ भने काठमाडौँ, ललितपुर र विराटनगर नेपाली कांग्रेसले हात पारेको छ भने वीरगञ्ज जसपाले लिएको छ। यो विषय अहिले निकै चर्चित छ। भरतपुर र पोखराका कांग्रेसजनले किन राजनीति गर्ने, अहिले सामाजिक सञ्जालमा यो सबैको चर्चाको विषय बनेको छ। वैशाख 30 को स्थानीय तहको निर्वाचन हुन्छ कि हुँदैन, अर्को प्रतिपक्ष नेकपा एमाले चासो व्यक्त गर्दै आएको छ भने त्यो सँगसँगै अब गठबन्धन कसरी अगाडि बढ्छ, कि साँच्चै नै विश्वासको मत लिन सक्छ मतदाताबाट, यो सवाल पनि निकै उठेको छ। समग्र कांग्रेसभित्र पनि यो गठबन्धनको विषयमा विवाद देखिएको छ। कसरी सुल्झाउँछ कांग्रेसले भन्ने विषय पनि उठेको छ। अब आज हामी विशेष गरी वैशाख 30 को स्थानीय तहको निर्वाचनमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहन बहादुर बस्नेत। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
अब भरतपुर महानगरपालिका र पोखरा महानगरपालिकाका कांग्रेसजनले किन राजनीति गर्ने विषय प्रसङ्ग यीबाट प्रारम्भ गरौँ।
अब यसमा धेरै ठुला कारणहरू छन्। केपी ओली नेतृत्वको सरकारले जुन दिग्विजय देशमा गर्यो, तत्कालीन नेकपा को प्रतिनिधित्व गर्दै, अब यसबाट हुन चाहिँ तपाईँले भन्नुभएको जस्तो कुनै जिल्लाका चाहिँ महानगरहरू काङ्ग्रेसको भागमा, कुनै एकीकृत समाजवादीको भागमा, जसपाको भागमा अर्थात् माओवादीको भागमा परेको कुराले अब जसको भागमा परेन अब उनीहरूले किन भोट हाल्ने भन्ने कुरा चाहिँ यहाँ मात्रै होइन, अरू विभाजित गरेको जुन विभाजित भएका छन् अथवा भागभन्डा परेका छन् ती सबै ठाउँका आफ्ना पार्टीले भन्ने कुरा स्वाभाविक हो। त्यसमा पनि भरतपुरका चाहिँ मैले विशेष गरी
विशेष गरी भरतपुर महानगरपालिकाका जनतालाई, कांग्रेस जनलाई चाहिँ तपाईँले अन्याय गर्नुभयो।
त्यही त म भन्दैछु, भरतपुरका लागि अलिकता अप्ठ्यारो परेकै हो, किन पटक पटक यसरी हिँड्नु पर्दा त्यसमा पनि काङ्ग्रेसले जित्न सक्ने ठाउँ थियो, यो अलिकता अन्याय चाहिँ परेकै हो। तर मैले अघि नै भने अब यो चाहिँ पार्टीले निर्णय गरेको छ, लगभग सहमति चाहिँ नेतृत्व पङ्क्तिमा बसेर गरिएको छ। यो चाहिँ एउटा अधिनायकवादी शासक, एउटा अधिनायकवादी चरित्र भएको अब तत्कालीन अवस्थाको प्रधानमन्त्री, उनीबाट चाहिँ नेपालको संविधान जोगाउनु पर्ने, नेपाली जनताको हक अधिकार जोगाउनु पर्ने, भ्रष्टाचारजन्य क्रियाकलापबाट मुलुकलाई जोगाउनु पर्ने, अब धेरै ठुलो चाहिँ क्षति देशलाई हुने स्थिति भयो। त्यो क्षति हुने स्थितिबाट जोगाउनका लागि त्यही पार्टीभित्रका चाहिँ चाहे उहाँहरूको पनि त्यहाँ भागभन्डा नमिलेको कारणले होस् वा सत्तामा चाहिँ आफ्नो हैसियत अब केपी ओलीजीले समाप्त गरिदिएको कुराले होस् वा उहाँहरूलाई पेल्न लागेको कुराले होस्, अब उहाँहरू पनि अब उहाँको नेतृत्वको सरकारलाई गिराउनुपर्छ भन्ने किसिमले लागेर हाम्रो आदरणीय सभापति वर्तमान सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर उहाँहरू आउनुभयो। अब आइसकिसकेपछि पार्टीभित्र व्यापक छलफल भयो, भइसकेपछि सुरु सुरुमा सरकारमा नजाने भन्ने कुरा भयो, सबैलाई थाहा छैन। तर पछि चाहिँ होइन, मुलुक जोगाउनको लागि, संविधान जोगाउनको लागि, जनताको हक अधिकार जोगाउनको लागि मुलुक एउटा चाहिँ असफल राष्ट्र हुन सक्ने अवस्था अथवा कम्युनिस्टहरूको जुन यो नङ्ग्राबाट मुलुक जोगाउनको लागि यो बृहत्तर राष्ट्रिय हितका लागि जानुपर्ने हुन्छ, प्रजातान्त्रिक हितका लागि जानुपर्ने हुन्छ भनेर गइयो। अब गइसकिसकेपछि अब गठबन्धनको सरकार बनिरहेको अवस्था हो। यसलाई चाहिँ केपी ओली भोलि फेरि उदाउँदाखेरि चाहिँ मुलुकले धेरै ठुलो नोक्सानी बेहोर्नु पर्ने कारणले गर्दा गठबन्धनलाई सँगसँगै लिएर जाने कुरा सैद्धान्तिक रूपमा सहमति भयो। सहमति भइसकेपछि अब यहाँ भागभन्डाका कुराहरू उठ्न थाल्यो। भागभन्डाका कुराहरू उठ्न थाल्दाखेरि मैले फेरि भन्न चाहेँ, अब यो लोकतान्त्रिक शासन व्यवस्थामा यस्ता किसिमका भागभण्डाहरूले चाहिँ मुलुक चल्ने कुरा चाहिँ राम्रो होइन। तर मैले अघि नै भने, एउटा राष्ट्र र नेपाली जनता देशको संविधानै जोगाउने खातिरमा र ठुला ठुला अपराधहरू नहोस् भन्नका लागि चाहिँ यस किसिमको गठबन्धन अगाडि बढ्यो।
म तपाईँसँग क्रमिक रूपमा छलफल गर्छु।
यसले केही बढी नोक्सानी भरतपुरका चाहिँ प्रजातन्त्रवादीहरूलाई भएको छ।
बस्नेतज्यू, तपाईँ सिन्धुपाल्चोकको नेता, तपाईँको कुन नगरपालिका?
हजुर, मेरो बारविसे नगरपालिका।
बाह्रविश्व नगरपालिका। बाह्रविश्व नगरपालिकामा गठबन्धन भयो,
र हाम्रो पनि गठबन्धनको विषयमा गठबन्धन दलका नेताहरूसँग चाहिँ एक दुई छलफल भइरहेछ, हाम्रो टुङ्गिया छैन।
छलफल भइरहेछ, गठबन्धन टुङ्गिसकेको छैन। यदि बाह्रविश्व नगरपालिकामा तपाईँहरूले कङ्ग्रेसले छोडेर माओवादीलाई उम्मेदवार दिनुपर्ने स्थिति आयो भने तपाईँ स्वीकार्नुहुन्छ? यति सवाल दिनुहोस् अनि त्यसपछि बाँकी कुरा गर्छु म।
उहाँ एउटा कुरा कस्तो भने हाम्रो कहाँ उहाँले दाबी नै गर्नु, माओवादीको त्यहाँ चाहिँ एउटा वडा सदस्य पनि जितेका छैन,
बाह्रविश्वमा
एउटा वडा सदस्य पनि जितेका छैन।
तपाईँ सिन्धुपाल्चोकको नेता, विशेष गरी
हजुर
चौतारा नगरपालिकामा माओवादीले जितेको छ, त्यहाँ कङ्ग्रेसले छोड्छ माओवादीलाई?
छ। त्यही त, यस्तो यो एउटा यो छोड्ने ऊ नछोड्ने भन्दा पनि सैद्धान्तिक सहमति नै हाम्रो बिचमा भइसकेको छैन। किन भइसकेको छैन भने हाम्रो जम्मा 12वटा पालिका छन्। 12वटा पालिकामा 4वटा पालिकामा हाम्रो चाहिँ यो मेयर अर्थात् चाहिँ पालिका प्रमुख हाम्रो छ होइन। 4वटामा एउटा 3टा हामीले पहिले जितेका छौँ, एउटा अहिले पछि बलिफी गाउँपालिकाको अध्यक्ष लगायत 1100 लगभग उनीहरूका नेता कार्यकर्ता प्रवेश गरेका छन् होइन। त्यो चाहिँ हाम्रो अब अहिले सबै मिल्यो भने पनि हामी जित्न सक्ने अवस्थामा भएर बसिरहेका छौँ त्यहाँ। र हामीले के भनेका छौँ भने हाम्रो 4वटा छ, 4 दुना 8 पालिका हामीलाई चाहिन्छ, तपाईँहरूको 2 छ, 2 दुना 4 तपाईँहरू लिनुहोस् भनेर हामीले कुरा राखेका छौँ। त्यसमा सहमति भइसकेको अवस्था छैन, छलफल जारी छ।
यदि बाह्रविश्वमा माओवादीले एउटा पनि वडा जितेको छैन, एउटा सदस्य पनि जितेको छैन, त्यो ठाउँमा अब माओवादीले बाह्रविश्वको नगर प्रमुख हामीलाई चाहियो भनेर दाबी गर्यो भने मोहनबहादुर बस्नेतको प्रतिक्रिया के हुन्छ?
एउटा वडामा सदस्य पनि जितेको छैन, एकजना पनि जितेको छैन कहीँ।
मैले किन प्रश्न उठाएँ भन्दाखेरि जसले गठबन्धनको समर्थन गरेका कङ्ग्रेस नेता छन्, चितवन र पोखराका कङ्ग्रेस कार्यकर्ताले ठ्याक्कै सामाजिक सञ्जालमा यही प्रश्न उठाएका छन्। अब जवाब कसरी दिने?
अनि मैले अघि भनिसकेँ, अब उहाँहरूले त्यसरी खोज्न सक्ने हैसियत त राख्नुहुन्न।
यदि खोज्ने अवस्था आयो भने हिजो भरतपुरलाई पनि त्यसै पनि भनिन्थ्यो,
सुन्नु न भने त मैले भन्दैछु भने हाम्रो कुरा के भयो भने हामी 8 र चाहिँ 4 को कुरामा नै हाम्रो टुङ्गिया छैन। त्यस कारणले गर्दाखेरि हाम्रो अहिले अगाडि यहाँभन्दा अगाडि बढिरहेको अवस्था छैन होइन।
यदि गठबन्धन गर्नै पर्ने अवस्था आयो भने
यहाँभन्दा अगाडि बढेन भने हाम्रो गठबन्धनै हुँदैन। ल
अनि चितवनलाई चाहिँ, चितवन कङ्ग्रेसलाई चाहिँ धोका दिने अनि सिन्धुपाल्चोक कङ्ग्रेसलाई चाहिँ
सुन्नुहोस् न भने, सुन्नु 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 यहाँ सुन्नुहोस्, त्यो कुरा सुन्नु, मेरो कुरा मैले अघि नै कसरी समर्थन गरेँ मैले त्यहाँ?
एउटा समर्थन गर्ने भयो नि त बस्नेतज्यू।
अन्याय त उनीहरूलाई अन्याय त भएको छ, तर एउटा बृहत्तर हितका लागि यो पार्टीले निर्णय गर्यो, यो कुरा फरक विषय हो। तर अन्याय चाहिँ दुईपल्ट भइरहेछ त्यहाँ। त्यो त अन्याय त उहाँहरूलाई जो महसुस भइरहेको छ त्यसमा चाहिँ दम त छ नि, एकपल्ट होइन दुईपल्ट परेको छ उहाँहरूलाई।
अनि यो प्रश्न मैले तपाईँलाई साङ्केतिक रूपमा आज यो गठबन्धनको समर्थक, यो समर्थक यो कुर्सीमा जो कोही भएको भए पनि मैले प्रश्न त्यही नै गर्थेँ, किनकि चितवन र पोखराका कङ्ग्रेस कार्यकर्ताहरूले यही प्रश्न उठाएका छन् हिजो बेलुकादेखि।
मैले फेरि सुन्नु न भने मैले फेरि के भनिसकेँ भने यो 4 र 8बाटै हामी अगाडि बढेका छैनौँ होइन। तपाईँले भन्नुभएको अब विषयमा त्यहाँ हामी पुग्ने स्थिति नै भएको छैन हाम्रो त। अब माओवादीहरूको
मैले अझै प्रश्न गरेँ, यदि त्यो स्थिति आयो भने तपाईँ के गर्नुहुन्छ भन्ने मेरो प्रश्न रहन्छ फेरि।
सुन्नु, म तपाईँले जतिपल्ट दोहोऱ्याए पनि मेरो जवाब यति हो, यहाँभन्दा अगाडि नै बढेको छैन, अरू कुरा के। त्यसमा पनि मैले फेरि भने 9वटा वडा भएको त्यत्रो नगरपालिकामा वडा अध्यक्ष मात्रै होइन, एउटा सदस्य पनि नजितेका ठाउँमा त्यत्रो मुख बाउन सक्ने हैसियत राख्छ कि राख्दैन मलाई थाहा छैन होइन। तपाईँले भन्नुभएको जस्तो भरतपुर यो केस यो हिसाबले चाहिँ अलिक फरक छ, उनीहरूको अलिअलि भएको ठाउँ हो त्यो।
हिजो अहिले पनि कङ्ग्रेस जनहरू के भन्छन् भने भरतपुरका अहिले पनि भन्छन् कि हिजो माओवादी केन्द्रको हालत त्यस्तै थियो चितवनमा, तर जबरजस्त माथिबाट गठबन्धन थोपार्दाखेरि कङ्ग्रेस समाप्त हुने अवस्था आयो। अब हामीले किन राजनीति गर्ने? हिजो बेलुका भरतपुर अथवा चितवनका पार्टी सभापतिले बोलेको कुरा हो।
तपाईँले उहाँहरूले भनेको कुरा मैले चाहिँ यो गलतै हो, त्यो सभापतिज्यूले बोल्न नआउने भने भए पो मलाई यहाँ सोध्नुहुन्छ भने उहाँहरूलाई अन्याय भएको छ, तर चाहिँ त्यो सुन्नु न, त्यो अन्याय चाहिँ राष्ट्रको बृहत्तर हितका लागि चाहिँ केन्द्रीयका नेताहरूले त्यसलाई निर्णयमा पुर्याउनु भयो।
कति अन्याय गर्ने, भरतपुर नै चाहिने।
मैले भने, सुन्नु न, भने, तर यो कुरा पनि ठिक भने भए पो यहाँ चाहिँ ठिक भन्ने, तपाईँले चाहिँ आफ्नो ठाउँमा बेठिक भन्ने भन्न खोज्नु पर्यो तपाईँले। मैले त्यही ठिक भनिरहेको छैन। अनि यहाँ त सोध्नु पर्ने कुरै भएन नि।
तपाईँ त कङ्ग्रेस पार्टी सभापति शेरबहादुर देउवा निकट नेता हो, सबैलाई थाहा छ।
हो,
तर भरतपुरमा नै किन कङ्ग्रेस अन्यायमा पर्ने, यो प्रश्न फेरि गर्नुपर्ने
सुन्नु भयो, तपाईँलाई मैले चाहिँ भने तपाईँले यसमा त्यो मिटिङमा म समेत भएको भए तपाईँले मलाई यो धेरै पटक दोहोऱ्याउन सुहाउँछ। अर्को कुरा त्यो ठिक गरे हो पार्टीले भने भए पनि, मैले ठाडै भने भए पनि तपाईँले यो कुरा मलाई पटक पटक दोहोऱ्याउन मिल्छ। त्यहाँका साथीभाइलाई अन्याय परेको हो पटक पटक निर्णय गर्दा, तर पार्टीले यो कुरालाई मैले भने जस्तो कुरालाई व्याख्या गरेर उहाँले निर्णय गर्नुभयो। त्यस कारणले त्यो कुरा म कहाँ जोडिएर पटक पटक सोध्नुपर्ने विषय नै होइन नि।
विषय हो। किन हो भन्दाखेरि तपाईँ नेपाली कङ्ग्रेसको निर्वाचित केन्द्रीय सदस्य हो, त्यही पनि देउवा प्यानलबाट
ठिक छ, सोध्नु, मैले जवाब दिएँ। त्यही त मैले भने मैले भनिसकेँ कि फेरि अर्को कुरा सुन्नुहोस्। नेपाली काङ्ग्रेस पार्टीले निर्णय गर्दा यहाँ गर्न हुने उहाँ गर्न नहुने केही भनेको छैन। केन्द्रले विशेष गरी उपमहानगर र महानगरहरूमा केन्द्रले अलिअलि अब केन्द्रको ध्यान पुग्ने नै भयो, केन्द्रले निर्णय गर्ने हो, योभन्दा अगाडि पनि केन्द्रले नै गरे हो, होइन र?
हो,
तर अरू स्थानीय निकायमा स्थानीय निकायलाई अधिकार दिने भनेको छ। त्यसैले यी महानगर भए केन्द्रमा कुरा पुग्यो। अब स्थानीय नगरपालिका, मेरो जिल्ला नगरपालिका बाहेक उपमहानगरपालिका पनि छैन, त्यसै होइन, जवाब होइन भने स्थानीय निकायलाई निर्णय गर्न सजिलो हो।
त्यसकारण तपाईँलाई जवाब दिन सजिलो भयो यतिखेर। शक्तिशाली नेताहरूको शक्तिशाली व्यक्तिहरू महानगरमा छन्, त्यसकारण महानगर उपमहानगर केन्द्रले गर्ने निर्णय गर्यो, कुरो त्यही नै हो।
होइन, यो चाहिँ अहिले गठबन्धनको सिलसिलामा मात्रै केन्द्रले गर्ने कुरा होइन।
ओडासम्म नै गठबन्धन गर्ने भनेर भनिएको अवस्था आएको भए के हुन्थ्यो कङ्ग्रेसमा?
सुन्नु न भने त्यही अवस्था नआओस् भनेरै हामीले निर्णय नगरे नि। केन्द्रीय समितिले गरेको निर्णय नै स्थानीय निकायलाई चाहिँ अधिकार सम्पन्न बनाएको छ यो विषयमा। त्यस कारणले त्यो एउटा लोकतान्त्रिक पार्टीले त्यो सबै कुरा चाहिँ विचार गरेर गरे होला नि त। र जहाँसम्म महानगर उपमहानगरको कुरा छ, अहिले मात्रै होइन, योभन्दा अगाडि पनि गठबन्धन कसैसँग नहुँदा पनि त्यो अधिकार केन्द्रीय कार्य समितिमा थियो।
अब यस पछाडिको सङ्घ र प्रदेशको निर्वाचनमा पनि त्यहाँ पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभाको लागि उम्मेदवार बन्नुहुन्छ, कङ्ग्रेसले छोड्छ।
अब पछिका कुरा तपाईँलाई म एउटा कुरा भनौँ, यो प्रश्न कुरा
पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममा भनिसक्नु भएको छ।
सुन्नु न, राम्रो चाहिँ के हुन्थ्यो भने, राम्रो चाहिँ अहिले पार्टीले गरे निर्णयको बारेमा धेरै बोल्नु त उपयुक्त नहोला, साना मुनि ठुला कुरा, ठुला तपाईँहरू त उचालिहाल्नुहुन्छ नि प्रश्न कुरा गर्ने भएर।
तपाईँ प्रश्न बोल्ने मान्छे, त्यस कारण बोलाएको मैले आज।
तर हामीलाई के लाग्थ्यो भने एकपल्ट महानगरको मेयर भइसकेको मान्छे पुष्पकमलजीको छोरी मेयर साहब, उहाँ चाहिँ प्रदेशमा आएर सङ्घमा पुष्पकमलजीलाई दिने वातावरण गरेर यो पालिका चाहिँ महानगर चाहिँ काङ्ग्रेसलाई दिएको भए त्यहाँ सन्तुलन कायम हुन्थ्यो भन्ने लाग्थ्यो हामीलाई, होइन? त्यो अवस्था अब घड्केर गइसक्यो भने यो विषयमा कुरा गर्नु उपयुक्त हुँदैन, होइन?
निर्णय नै भइसक्यो हिजो बेलुका बालुवाटारमा।
निर्णय भइसक्यो हुनाले त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ अलिकति असन्तुष्टि बढ्ने कुरा स्वाभाविक हो।
यसअगाडिको निर्वाचनमा रेणु दाहालको मत 43,127, नेकपा एमालेका देवी गेवालीको मत 42,924, जम्मा 203 मत फरक। कङ्ग्रेस जनले हँसिया तोडामा मतदान गर्छन् चितवनमा।
नगरे उहाँ कहाँबाट जित्नुहुन्छ त?
अनि घटना
माओवादीको त्यति भइदिए भए काङ्ग्रेसकोले भोट सुन्नु न, काङ्ग्रेसले भोट नहालिकन उहाँले जिते भए अहिले काङ्ग्रेससँग गठबन्धन गर्नु कामै छैन, सिङ्गल लड्दा भइहाल्थ्यो नि।
चुनावको परिणाम कसरी आएको थियो?
यही कुरा प्रमाण हुन्छ कि काङ्ग्रेसले भोट हालिदिए भएर जितेको भएर फेरि काङ्ग्रेसमा मिल्नु पऱ्यो।
अब फेरि काङ्ग्रेस कार्यकर्ताले भोट हाल्छन्,
त्यो विषय त चुनावको परिणाम आज थाहा हुन्छ नि, अहिले हामीले भएर के हुन्छ?
गठबन्धनको एक किसिमको सहमति भइहाल्यो। कङ्ग्रेसजनले के गर्छन् उनीहरूको मनको कुरा हो।
अनि त्यो कुरा होइन कि सुन्नुहोस्, चुनावी कुरा गर्नुहुन्छ भने परिणाम कस्तो हुन्छ भने हिजो राष्ट्रिय सभाको चुनाव हो, गठबन्धनबाट भयो, एक ठाउँमा काङ्ग्रेस फर्स्ट पोजिसन छैन, काङ्ग्रेसले भोट हाल्दा रहन्छ कि कम्युनिस्टले भोट हाल्दा रहन्छ त्यहाँ थाहा हुन्छ।
भयो भयो।
एक ठाउँमा एक ठाउँमा एउटा पनि काङ्ग्रेसको क्यान्डिडेट, त्यो पनि साधारण जनताले मतदाताले भोट हाल्ने होइन, होइन नेताहरूले हाल्ने भोट हो, सबै खाले नेताहरूले हाल्ने भोट हो त्यो। त्यसमा एक ठाउँमा पनि काङ्ग्रेस फर्स्ट पोजिसन छैन। भोट त सुन्नु न, त्यही त भन्दैछु मैले, भन्दैछु भने त्यहाँ त सामान्य मान्छेले भोट हाल्ने होइन।
राष्ट्रिय सभामा त अझ प्रशिक्षित भोट आउँछ, जानेका बुझेकाले भोट हाल्छन्, हाल्दैन, सामान्य मतदाताले भोट हाल्ने होइन।
भनेपछि काङ्ग्रेसले भोट नहाल्दा छन् कि कम्युनिस्टले भोट नहाल्दा छन् भन्ने कुरा त त्यो प्रमाण हो नि। त्यो काङ्ग्रेसले भोट हालेका छन् सहमतिबाट ठाउँमा, तर अब अप्ठ्यारो मानेर देख्नु त्यही परिणामले हामी किन सैद्धान्तिक कुरा गर्ने
वामपन्थीहरूले हाल्न पनि अप्ठ्यारो मानेका छन्। त्यसकारण भरतपुरमा फेरि दोहोऱ्याएर मतगणना गरेर जित्नुपर्ने अवस्था आयो।
होइन, त्यो कुरा होइन कि मैले के भने त्यहाँ भोट चाहिँ कम्युनिस्टले चाहिँ बरु हाल्दा रहन्छन्, काङ्ग्रेसलाई कम हाल्दा छन्, काङ्ग्रेसले त हालै देखियो नि त, सबै उनीहरू फर्स्ट हुन्छ भने त।
अब काठमाडौँ, ललितपुर र विराटनगरमा वामपन्थीहरूले मतदान गरेन भने त्यस पछाडि सङ्घ र प्रदेशको निर्वाचनमा त्यसको असर पर्न जान्छ है त।
यो अहिले अब हामीले धेरै हिसाब गरेर बस्न हुँदैन होइन। यो चाहिँ कसैलाई कसैलाई अविश्वास गर्ने, कसैलाई कसैलाई अविश्वास गर्ने बेला अहिले होइन। परिणाम हेरेपछि मात्र त्यसो विश्लेषण गर्नुपर्छ अहिले
अहिले सबैको चासोको विषय यही नै छ, तपाईँलाई पनि थाहा छ।
बुझेँ।
आम जनताले सबै विषय, अब एउटा दुईवटा विषयमा उठान गर्छु
यत्रो चासो नभए तपाईँहरूलाई न्युजै हुँदैन।
पक्कै पनि। अब चितवनका जनताको एकजना मतदाता कङ्ग्रेस जनले लेखेको सामाजिक सञ्जालमा लेखेको स्ट्याटस जबरजस्त लगिएको निर्णयले विद्रोह हुन सक्छ, वैशाख 30 मा थाहा पाउँछौ नेतृत्व भनेका छन् भने पोखराका एकजना कङ्ग्रेस जनले के भनेका छन् भने कार्यकर्ताले महानगरभरि जोड्दा पनि माधव कुमार नेतृत्वको पार्टी यसको 1000 मत पुग्दैन, अब 40,000 मत तर खसालिदिनु पर्ने भनेर प्रश्न गरेका छन्।
सुन्नुहोस् न, यो कुरा त साधारण मतदाताको मात्रै कुरा होइन भने यसको यो निर्णय नहोस् भन्ने मनसायका साथ नेतृत्व पङ्क्तिले नै त्यहाँ धेरै पटक हारगुहार गरेर कुरा गरिरहेकै हो नि। यो साधारण मतदाताको के कुरो हो र?
भोलि भोट हाल्ने त फेरि यिनीहरू हुन् नि त फेरि।
त्यो भन्दैछु भने अब काङ्ग्रेसहरू आफूलाई लागेको कुरा भन्छन् भन्ने हाम्रो पार्टीभित्र स्वतन्त्रता छ, तर निर्णय गरिसकेपछि त्यसको पछि लागेर कार्यान्वयन गर्ने पक्षमा पनि जाने कुरामा अरू पार्टीभन्दा काङ्ग्रेसै त्यसमा चाहिँ ले आफ्नो अब बेला बखतमा त्यो रिजल्ट देखाएका छन्। मैले अघि नै भने राष्ट्रिय सभामा महत्त्वपूर्ण मान्छेहरूले भोट हाल्दा चाहिँ काङ्ग्रेस कुनैमा फर्स्ट नहुने, उहाँहरू मात्रै फर्स्ट हुने, मतदाता उति हो नि त।
त्यही हो,
एउटा न एउटा झुकिएर रहेछ भने पनि काङ्ग्रेस फर्स्ट हुनुपर्ने नि, भएको छैन।
पक्कै पनि हो। त्यहाँ त जानेका बुझेका नेताले भोट हाल्ने हो राष्ट्रिय सभामा त।
यस्ता कुरामा कम्युनिस्ट त्यही त, यस्ता कुरामा कम्युनिस्टहरूभन्दा सहमतिमा विश्वास गर्ने कुरामा चाहिँ आजसम्मको रिजल्ट हेर्दाखेरि कम्युनिस्टभन्दा काङ्ग्रेसै देखिएको छ।
हिजो पोखरा भरतपुरका नेताहरू अँध्यारो मुख लगाएर बालुवाटारबाट निस्केको दृश्य तपाईँले देख्नुभयो, चित्त बुझ्यो?
तपाईँले अँध्यारा देख्नु होला, धेरै अनुहार अँध्यारो देख्नु होला नि, अहिले बिहान हेर्दा त फ्रेस हुनु होला नि उहाँहरू, सास भरेको बेला देख्नुभयो होला।
तपाईँलाई पनि गाह्रो छ, पार्टी सभापतिले गरेको निर्णय थोर बहुत बचाउ गर्ने पर्यो।
सभापति मात्रैले गर्नुभयो, सभापतिज्यूले मात्रै गर्नुभएको निर्णय हो यो भने फेरि
डाक्टर शेखर कोइराला र गगन थापाले भनेको हामीले सुनेको छैन त बस्नेतज्यू।
गगन थापाजीले के भनिरहनु भएको छ भने उहाँहरू बोल्नलाई माहिर मान्छे, यसको यो पक्षमा म छैन, तर पार्टीले गरेका निर्णय मान्नुपर्ने हुन्छ भनेर सुरुदेखि उहाँले बोलिरहनु भएको छ।
अप्रिय घटना भयो भने पनि त्यसको जिम्मेवारी पार्टी सभापतिले लिनुपर्छ भनिरहनु भएको छ।
सुन्नुहोस् न भने उहाँले भनेको कुरा आजसम्म के भनिरहनु भएको छ भने मैले फेरि दोहोऱ्याएँ, यो यस्तो निर्णय नहुँदा राम्रो, तर निर्णय भएपछि यसको पक्षमा म छैन व्यक्तिगत रूपमा, तर पार्टीले निर्णय भएपछि मान्नुपर्छ भनेर उहाँले डाक्टर शेखर कोइरालालाई त उहाँले कन्भिन्स गर्ने कोसिस गर्नुभएको छ, अरू नेतालाई कोसिस गर्ने उहाँको भनाइहरू सारा मिडियामा आइरहेछ।
दुई महामन्त्री विश्वप्रकाशको मत पनि त्यस्तै छ।
भन्दैछ उहाँले गर्ने नै हो भने यस्तै यस्तै गफ गर्न सिपालु भएर त उहाँहरू महामन्त्री हुनुभएको छ।
गफ त तपाईँ पनि गर्नुहुन्छ।
मैले के, म गफ होइन, मलाई नेपालमा अहिले राजनीति गर्ने कार्यकर्ताहरूको चाहिँ देखिने बेला कहिले हो भन्दा देशमा विपद पर्दा, जनतालाई अप्ठ्यारो पर्दा होइन, मेलम्चीको कुरा मात्रै होइन, त्यो होइन भने त्यो मात्रै होइन, त्यो मात्रै होइन।
अप्ठ्यारो पर्दाखेरि मेलम्चीमा तपाईँले राम्रो कामको प्रदर्शन गरेको थियो, मैले नितान्त नजिकको दृष्टान्त पेश गरेको हो।
मलाई तपाईँहरू प्राकृतिक विपत्तिका बारेमा अब धेरै पुराना कुरा त सम्झना नहोला, जुरेको पहिरो, महाभूकम्प, कोरोना, बाढी पहिरोमा हेर्नुहोस्, नेपाल अधिराज्यभरमा मैले गरेको काम विशेष गरी सिन्धुपाल्चोकमा बढी त्यो कसैको भन्दा पनि कम भएछ भने म राजनीति गर्दिनँ।
मलाई जुरेको पनि सम्झना छ।
कसरी गफ मात्रै गर्ने?
तपाईँ काम पनि तपाईँ कडा गर्नुहुन्छ, मान्छेको स्वभाव पनि तपाईँको कडै छ।
त्यस कारण काम कडा हो मेरो।
तपाईँ स्पष्ट पनि बोल्नुहुन्छ, त्यसकारण आज तपाईँसँग गफ गर्न अलिक खुलेरै म चाहन्छु।
मैले भने त्यही कामको कुरा गरे हुनाले म गफ गर्ने मान्छे होइन, म कुरा गर्न जान्ने मान्छे होइन, म काम गर्न जान्ने मान्छे हुँ, काम गरेका मान्छे हुँ। मैले भने फेरि र म कसैको भन्दा यो यस्ता विपत्तिहरूमा कम गरेको रहेछु जनतामा भने म राजनीति गर्दिनँ। ल,
अलिकति पहिलो स्थानीय तहकै म समीक्षा गर्छु। तपाईँको काम कारबाही त आम जनताले थाहा नै पाएका छन्, त्यो प्रश्नै छ। यसभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा कङ्ग्रेस र माओवादी मिलेको हो, तर स्वाभाविक रूपमा मिलेको जस्तो मत परिणाम आएन। त्यसपछि सङ्घ र प्रदेशको निर्वाचनमा वामपन्थीहरू मिले र झन्डै दुई तिहाईको मत प्राप्त गरे, तर मिल्न सकेन, उनीहरूको दुर्भाग्य हो। भोलि फेरि त्यस्तो स्थिति नआउला भन्न सकिन्छ कि सकिँदैन? किन पुष्पकमल दाहाल प्रचण्डले बारम्बार भनिरहनु भएको छ।
तपाईँले भन्नुभएको जस्तो जसरी वामपन्थी मिले त्यसरी काङ्ग्रेस मिल्या होइन। काङ्ग्रेसको कतै कतै फाटा र फुट्टा हो, उनीहरू झ्याप्पै मिल्या हो सङ्घ र प्रदेशमा होइन।
प्रचण्डले स्थानीय तहको निर्वाचनलाई टेस्ट त गरेका हुन् नि त,
त्यो त भने फाटाफुट्टा मात्रै भएको हो नि। यस्तो यो
टेस्ट फेल खायो, त्यसपछि गएर ओलीसँग मिले। भोलि त्यस्तो परिस्थिति किन नआउला भन्न सकिँदैन भन्ने प्रश्न वर्षमान पुनले भनेको हिजो
सुन्नु न, तपाईँले भने वर्षमान पुन्जीको मात्रै कुरा होइन, म अहिले पनि भन्छु, मैले मेरा चाहिँ विगतका सारा इन्टरभ्यूहरूमा युट्युबहरूमा हेर्नु होला, मेरो कम्युनिस्टहरूको बारेमा मेरो आफ्नो एउटा धारणा आफै किसिमको छ होइन।
म दृष्टान्त मात्रै पेश गरेको। तपाईँ अग्निप्रसाद सापकोटासँग प्रतिस्पर्धा गर्ने नेता
उहाँको कुरा होइन भने सुन्नु न, मैले अमृत बोहरालाई हराएकै हुँ हो, अहिले म अग्निप्रसादलाई सिन्धुपाल्चोकले कसरी हराउनु हेर्नु होला।
हो,
त्यसकारण अब यो भन्न मलाई नलाउनुहोस् होइन। हिजो हामी एउटा तयारीमा थियौँ, चुनाव क्षेत्र उनीहरूको क्षेत्रको त्यो कम्युनिस्टको अखडाहरू मेरोमा खापियो होइन, त्यसमा हामीले खेल्नै पाएनौँ। पहिला मेरो क्षेत्र मात्रै, मेरो क्षेत्र फरक थियो, मेरो क्षेत्रमा जति उनीहरू मिल्दा नि केही हुँदैन थियो, तर उनीहरूको अखडाहरू यता खापियो, त्यसलाई मिलाउने टाइम पाएन।
फरक थियो।
मैले 6 महिना अर्को समय पाइदिए पाएको भए त्यो पनि देखाइदिन्थेँ। अहिले मैले 4 वर्ष टाइम पाइसकेँ,
अब तपाईँ देखाइदिनुहुन्छ।
त्यहाँ गएर जनताले देखाइदिन्छन्। म त्यस कारणले म तयार छु, अहिले तयार छु, म अहिले तयार छु।
मङ्सिरमा हुने प्रतिनिधि सभाको निर्वाचनमा अग्निप्रसाद सापकोटा र मोहनबहादुर बस्नेत चुनावी प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आयो र तर त्यहाँभित्र फेरि गठबन्धन गर्ने अवस्था आयो र अग्निप्रसाद सापकोटा छोड्नुपर्ने अवस्था आयो भने मोहन बस्नेतले के गर्छ?
सुन्नु न, सुन्नु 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 सुन्नुहोस्, यो धेरै ज्योतिष बन्यो भने के के भन्ने उखान छ क्या, आफ्नो घरमा के हुन्छ कसो हुन्छ भन्ने, धेरै पछिका कुराहरू बस्ने काम छैन।
मङ्सिरमै हो।
सुन्नु न भने त्यो 6 महिना भनेको धेरै ठुलो कुरा हो। त्यो विषयमा म अहिले जान चाहन्न। म चाहिँ के भन्छु भने काम गर्ने मान्छे हुँ, काम गर्न सकेनन् उहाँहरूले, गर्न सक्नु भएन। अहिले विकास निर्माणका तातो भुत्लो केही छैन। हिजो तपाईँ मेलम्चीको कुरा गर्नुभयो, मेलम्ची र हेलम्बुमा बाढी पहिरोको विषयमा त्यो बेलाको न सरकारले गर्यो, न त्यहाँका नेताले गरे जितेकाले, न एमाले गरे, न माओवादीले गरे, गर्ने काङ्ग्रेस मात्रै हो।
हो।
काङ्ग्रेसले फेरि यतिमा काङ्ग्रेसले अलि राहत मात्रै बाँडे होइन। तत्कालीन प्रधानमन्त्री केपी ओलीजी मेलम्ची 25 दिनपछि पुग्नुभयो। 25 दिनपछि गएर मृतकको परिवारलाई 50,000 दरले बाँड्छु भन्नुभयो, महिनासम्म बाँड्नु भएन। हामीले बाढीले मान्छे मारेको भोलिपल्ट बिहानै गएर 50,000 दरले बाँडे हामीले। र स्वास्थ्य सामग्रीको कुरा गर्नुहुन्छ भने हामीले केही बाँकी राखेनौँ, हामीले घर पनि बनाइदिएछौँ। कोही कम्युनिस्ट पार्टीको नेताको सक्रियतामा त्यहाँ पीडितहरूलाई घर बनाएको छैन।
अनि वामपन्थी नेताहरूले पनि त फोटो राखेका छन् त, हामीले यसो गर्यो र त्यसो गर्यो भनेर
सुन्नु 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 सुन्नु, के गर्ने भने फोटो राख्ने त हो नि उनीहरू। सुन्नु न, त्यो पुल बनाउनु त काङ्ग्रेस हो।
नयाँ पुलमाथि उभिएर फोटो राखेका छन्,
त्यो तपाईँलाई यदि याद छ भने पुल बगाएको बिहान 8 बजे मैले सम्माननीय प्रधानमन्त्रीज्यू र केपी यो पछि शेरबहादुर प्रधानमन्त्री भइसक्नु भएको थियो, त्यसपछि आएर चाहिँ माननीय गृहमन्त्रीज्यूसँग मैले कुरा गरिसकेको थिएँ।
याद छ मलाई।
त्यो पुल रातो पुलको नामले त्यहाँ चर्चित छ, चनौटीको पुल।
छ।
त्यो पुलले 3टा पालिकाको यो चाहिँ आवजात बन्द गरिदिएको थियो।
हो।
यो पुल छिटोभन्दा छिटो बनाउने जिम्मा काङ्ग्रेसले लिन्छ भनेर मैले त्यहाँ त्यहीँ बोलेँ। बोले बित्तिकै म टेलिफोन गरेँ, टेलिफोन गरेपछि तुरुन्तै बजेट निकासा गराएर त्यो पुल कम्प्लिट गरे हो। त्यहाँ कम्युनिस्टको कुनै भूमिकै छैन। त्यो ठाउँमा विद्युतीकरण गर्ने बेलामा पनि सेनाले सहयोग गर्यो पुल र खोलाबाट तार्नका लागि, त्यो संयोजन मैले गरिदिएँ हुँ। र काङ्ग्रेसले सहयोग नगरे कुनै घरै छैन त्यहाँ, कुनै घर छैन।
फेरि एमाले सांसद शेरबहादुर तामाङलाई यो प्रश्न गर्यो भने सबभन्दा बढी गरे मैले भन्नुहुन्छ, फेरि
र अहिले सुन्नुहोस् सुन्नुहोस् अब सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु, त्यो तपाईँलाई म प्रमाण दिएर भनिदिन्छु। धमालाजीले मलाई र उहाँले सँगै बोलाउनु भएको थियो, हेर्नु भएन, उहाँले जवाब दिनुभयो मैले बोलेको।
मैले हेरेको थिएँ।
मैले तपाईँ सरकारको पनि हिसाब गरौँ, तपाईँको क्षेत्रमा तपाईँ स्वास्थ्य मन्त्री हुनुभयो, हुनुहुन्थ्यो त्यतिखेर। तपाईँ र मैले गरेको काम हिसाब गर्नुभन्दा हो थाहा छ ठिक छ भने हो कि मैले बोल्न चाहनुभयो?
तर फेरि माओवादी केन्द्रका नेताले बढी दाबी गरेका छन्।
अब सुन्नुहोस् न भने यो दाबी तपाईँसँग आएर गरेर हुँदैन, दाबी हाम्रो उपस्थितिमा गर्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो उपस्थितिमा गर्न सक्नुपर्छ।
फेस टु फेस
हामी भनिदिन्छौँ नि सबै कुरा। यतिसम्म कि सुन्नुहोस्
प्रतिनिधि सभाको निर्वाचनमा तपाईँ पनि उम्मेदवार हुनुभयो भने सँगै राखेर फेरि छलफल गराउँछु म।
सुन्नुहोस्, हामीले यतिसम्म ब्लड दिएर रेफ्रिजरेटर किनिदिएर जिल्लाका तिनैवटा क्षेत्रका महत्त्वपूर्ण हस्पिटलहरूमा हामीले रेफ्रिजरेटर किनेर लगाएर राखिदिएका छौँ। ब्लड हामीले दिएका छौँ, केही कुराको मागिरहेका छैनौँ हामीले। तँलाई घर बनाउनेको घर बनाइदिएको छ, आर्थिक रूपमा पैसा दिनेको मैले भने त्यही दिन बिहान गएर चाहिँ हामीले पैसा बाँडेका छौँ। हिँड्दा जान्न सकेपछि साथीभाइ मिलेर जम्मा गरेर 2-4 लाख 2-4 लाख उठाएर हेलिकप्टर रिजर्भ गरेर गएर हामीले बाँडेका छौँ। हामीले बाटो नहुँदा खाद्यान्न यस्तो तरिकाले ढुवानी गराएका छौँ, डोजरलाई सँगसँगै लिएर गएर।
अब वैशाख 30 को स्थानीय तहको निर्वाचनमा मेलम्ची नगरपालिकाका मतदाताले के गर्छन्?
सुन्नुहोस् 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 सुन्नुहोस्, अब कुरै गर्नुहुन्छ भने मेरो निर्वाचन क्षेत्र होइन त्यो, नहुँदा नि मैले काम गरेका हुँ।
काम देख्छन् कि देख्दैनन्? होइन तपाईँको हो।
पहिला कम्युनिस्टहरूको एमालेको अलिक बढियो ठाउँ हो। अहिले हाम्रा साथीभाइहरूले, म मात्रै होइन, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता, भातृ शुभेच्छा संस्थाका कार्यकर्ताहरूले, नेताहरूले काम गरेको देखेर अहिले माहौल पहिलाको भन्दा धेरै फरक छ। त्यहाँ पनि
खैर, आज म राष्ट्रिय राजनीतिमा नै बढी जोड दिन्छु। 29वटा वडाले माओवादी केन्द्रलाई स्वीकार्न सकिँदैन। भरतपुर महानगरपालिकाका कङ्ग्रेस स्थानीय नेताहरूले तयार पारेको प्रतिवेदन, जवाब के?
उहाँहरूलाई सोध्नुपर्छ त्यो कुरा। भरतपुरको परिस्थितिको बारेमा मैले समग्रमा सुन्नुहोस्, सुन्नु न,
केन्द्रबाट निर्णय लाने अनि सोध्ने त्यहाँका वडा अध्यक्षलाई
मैले समग्रमा सबै कुरा भनिसकेँ अघि नै, होइन? तपाईँलाई विषय छैन भने अरू विषयतिर जाउँ बरु।
राष्ट्रिय विषय नै छ।
सुन्नु न भने मैले यसको जवाब दिइसकेँ। A word is enough for wise भन्छ, होइन?
एउटा शब्द नै काफी हुन सक्छ,
होइन, त्यसले मैले यसको विषयमा लामो कुरा मैले भनिसकेँ। त्यसले यसमा अब मैले भन्नु भने कुनै विषय नै छैन।
छँदै छैन
भने त
भन्ने ठाउँै नभएर हो कि?
मैले प्रष्ट भाषामा मैले अहिले पनि के भने पटक पटक त्यही ठाउँमा चाहिँ सहमति हुँदा वा गठबन्धन हुँदा त्यहाँका काङ्ग्रेसजनलाई असजिलो परेकै हो। तर त्यो असजिलो राष्ट्रिय राजनीतिमा धेरै ठुला कुराहरूलाई ध्यानमा राखेर यो निर्णय हुन पुगेको छ, होइन? त्यस कारणले मैले यो विषय अहिले कुरा भने यसलाई दोहोऱ्याएर अब त्यहाँ अब वडागत रूपमा यो कुरा त्यहाँका नेताहरूसँग कुरा गर्नु पऱ्यो नि, त्यहाँको सभापतिलाई बोलाउनु पऱ्यो।
बोलाइसके उहाँले भन्नुभएको छ, ढुङ्गामाथि मुटुमाथि ढुङ्गा राखी कलममा भोट हाल्नु परेको छ,
जवाब आइसकेको छ त।
मुटुमाथि ढुङ्गा राखी हँसे हतौडामा भोट हाल्नु परेको छ, युद्ध ताकाको घाउ अझै मेटिएको छैन, फेरि वामपन्थीलाई भोट हाल्नु परेको छ। तपाईँको जिल्लाका पार्टी सभापतिले भनेको हिजो बालुवाटारमा पत्रकारहरू सञ्चारकर्मीको माझ,
त्यो धेरै कुरा प्रश्न भइरहेछ त।
त्यो त स्थानीय तहले भनेको, केन्द्रका नेताले के भन्छन् भनेर तपाईँलाई बोलाएको भन्नुभयो।
त्यो त्यही त भने त्यो मैले त आफ्नो कुरा भने त धेरैपल्ट भनिसकेँ मैले।
अब टिकट वितरण कसरी गर्ने त? अब महानगरपालिका छोडिदिउँ।
होइन, सुन्नुहोस् न, अर्को कुरा के भने टिकट वितरणका बारेमा केन्द्रीय कार्य समितिभित्र पनि केही नेताहरू उहाँहरू बस्नु भएको छ, कार्य सम्पादन समितिमा भएका नेताहरू प्रायः बस्नु भएको छ, होइन? तपाईँले यसको विषयमा ठ्याक्कै धेरै जवाब खोज्नलाई म कार्य समिति सम्पादन समितिमा छुइनँ। कार्य सम्पादन समितिमा यसको व्यापक रूपमा छलफल भइरहेछ। म चाहिँ सरी काठमाडौँ जिल्ला मलाई खटाएको थियो अहिले केन्द्रीय कार्य समितिले, त्यहाँ म धेरै दिनसम्म त्यहाँ खटेँ।
काठमाडौँ जिल्ला कमिटीमा 10वटा निर्वाचन क्षेत्रमा यो पनि महत्त्वपूर्ण नै प्रश्न हुन्छ मेरो लागि।
जिल्लामा 10वटा निर्वाचन क्षेत्र भएको ठाउँ, होइन, 11। त्यसपछि आएर म त्यहाँ खटेको थिएँ। त्यसपछि मैले त्यहाँ चाहिँ लगभग 23वटा कार्यक्रम मैले यहाँ सम्पन्न गरेँ। त्यसपछि म जिल्लातिर लागिरहेको छु। म जिल्ला आफ्नो जिल्ला पनि त हेर्नु पऱ्यो, होइन?
हो,
त्यस कारणले अब त्यहाँ कम्युनिस्टहरूको दर्जन लगभग केन्द्रीय सदस्य छन्, होइन? मान्यहरू त्यत्तिकै धेरै छन्, होइन?
उता सिन्धुपाल्चोकमा पनि सिद्ध्याउलान् कि भन्ने त्रास छ।
अब होइन, त्यो त त्रास, यो त स्पष्ट कुरा के हो भने आफै छैन भने, आफ्नै ठाउँमा के हुँदैन भने अनि मैले अन्त कुरा गफ गरेर के अर्थ छ? आफ्नो ठाउँ त बनाएर बस्नु पऱ्यो नि।
पहिला आफ्नो क्षेत्र पक्का बनाएर बस्नुपर्छ।
पक्का मात्रै कुरा होइन कि त्यहाँ काम, त्यहाँ पनि कामको क्षेत्र होइन, मैले होइन त्यो जिल्ला पनि हेर्नु पर्यो, त्यहाँ धेरै धेरै कम्युनिस्ट पार्टीका नेताहरू छन् होइन, त्यस कारणले त्यो ठाउँमा मैले पनि अलिकति हेर्नुपर्ने हुन्छ।
आफ्नो जिल्ला नै पक्का बनाएर बस्नुपर्छ। यदि नेताले राजनीति गर्छ भनेदेखि
त्यहाँ नै बिग्रियो भने त अब देशभरि चाहिँ हरेक जिल्लाका नेताहरूले आफ्नो जिल्ला के नगर्ने, खालि ठुला कुरा मात्रै गरेर हिँड्यो भने त अनि सत्ता कसले कला पत्याउँछ?
पत्याउँदैनन्, पत्याउँदैनन्।
त्यस कारणले म त्यहाँ अहिले बढी लागिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि यो सबै कुरा सोध्ने भने चाहिँ कार्य सम्पादन समितिमा भएका नेताहरूलाई बोलाएर सोद्धाखेरि अझ बढी जानकारी हुन्छ।
काठमाडौँ महानगरपालिकाको पनि त विशेष चर्चा छ, प्रकाश मान सिंहको अर्धाङ्गिनीलाई मेयर बनाउने भनेर चर्चा छ,
सुन्नु न, चर्चा गर्न पाइन्छ नि भने प्रजातान्त्रिक पार्टीमा प्रजातान्त्रिक धारणा बोकेका चाहिँ नेता कार्यकर्ताहरूको पार्टीभित्र काठमाडौँ जस्तो जिल्ला हेर्नुहोस्, सुन्नु न, महत्त्व राख्ने मात्रै होइन, काठमाडौँ जस्तो जिल्ला जहाँ हजारौँ हजार नेपाली काङ्ग्रेसका नेता भइसकेका मान्छे छन् यहाँ।
विशेष महत्त्व राख्छ काठमाडौँ महानगरपालिका।
भने मतलब चाहिँ यदि मौका पायो भने यो मेयर मात्रै होइन, मौका पायो भने अब चाहिँ जुनसुकै भूमिकामा पनि आफूले निर्वाह गर्न सक्ने मान्छेहरू यहाँ कम छैनन्। त्यसमा पनि 10वटा निर्वाचन क्षेत्र छ। मैले सबै निर्वाचन क्षेत्रहरू हेरेँ, 101 पढे लेखेका, 101 बुद्धिजीवीहरू र चाहिँ प्रोफेसरहरू अथवा अरू क्षेत्रमा लागेका अब लयरहरू रिटायर भएर फेरि त्यो राजनीतिमै लागेर बसिरहेछन्, कोही अहिले बालबाला भएर लागिरहेछन् र अरू क्षेत्र पढे लेखेका मान्छेहरू छन्। पार्टीभित्र चाहिँ 50औँ 60 वर्ष 45 वर्ष 40 वर्ष योगदान गरेका मान्छेहरू छन्। 101 मान्छे यहाँ छन्। त्यसैले सिर्जना भाउजूको मात्रै कुरा होइन कि अरू पनि धेरै छन्, धेरैको कुरा आइरहेछ। निर्णय हुने बेलासम्म नहुने बेलासम्म यो रोग भन्न सक्ने अवस्था होइन।
सम्भावना के छ भनेर मैले प्रश्न गरेको, तपाईँले आजै भनिदिनु भने जनतालाई थाहा भइहाल्छ।
होइन होइन होइन, काङ्ग्रेस अहिले सुन्नु न, सुन्नुहोस्, मैले मैले मैले
किनकि कङ्ग्रेस महाधिवेशनमा प्रकाशमान सिंहले पार्टी सभापति देउवालाई साथ दिनुको कारण काठमाडौँ महानगरपालिकाको बार्गेनिङ सुनेको मैले,
मलाई त्यो कुरा थाहा छैन। हाम्रो आदरणीय नेता प्रकाशमान सिंहज्यूले पनि अब त्यो मेरो कुनै पनि विषयमा सहमति सम्झौता भएको छैन भनेर उहाँले भन्नुभएको छ, सार्वजनिक रूपमा भन्नुभएको छ।
तपाईँलाई थाहा छ।
र शेरबहादुर दाईले चाहिँ मलाई एकपल्ट मौका दिनुहोस् भनेर घरमा जानुभयो। गइसकेपछि उहाँले आफ्नो इन्टरभ्यूमा के भन्नुभएको छ भने, मभन्दा जुनियर मान्छेलाई मैले सभापतिमा समर्थन गर्नुभन्दा मभन्दा सिनियर मान्छेलाई नै गर्छु भनेर मैले गरेको हुँ भनेर उहाँले भनिरहनु भएको छ होइन। अहिलेसम्म हामी त्यति कुरा बुझ्छौँ, त्योभन्दा धेरै कुरा हामीले बुझेका छैनौँ।
म भनिदिउँ त, म फेरि भनिदिन्छु,
जहाँसम्म सुन्नु न, जहाँसम्म महानगरको कुरा छ,
कङ्ग्रेसका एकजना नेता गणेशमान सिंहका सुपुत्र प्रकाशमान सिंहले नेपाली काङ्ग्रेसको अधिवेशन अगाडि र पछाडि भनेका दुईवटै अन्तर्वार्ता हामीले सहमति भइसकेपछि देउवालाई साथ दिने भनिसकेपछि बजाइदिएका थियौँ। तपाईँले पनि सुन्नुभयो होला।
सहमति भनेकै उहाँले मैले मभन्दा जुनियरलाई भोट हाल्नुभन्दा मभन्दा सिनियरलाई नै हाल्छु भनेर भनेको कुरा नै उहाँले पटक पटक भन्नुभएको छ।
त्यो त पछि भने, त्यसभन्दा अगाडि पनि के भन्नुभएको थियो भन्दाखेरि कुनै पनि हालतमा जो कोही होस् तर पार्टी सभापतिमा शेरबहादुर देउवालाई पत्याउन सकिन्न भनेको सुनेको तपाईँ हामी सबैलाई थाहा छ।
सुन्नु न भने सुन्नुहोस्, यो कुरा भोलि पनि अरू उम्मेदवारहरूले भन्छ। अनि आफू उम्मेदवार बन्ने, आफू सबभन्दा स्ट्रङ छु भनेर प्रस्तुत हुने बेलामा म अर्कालाई सहयोग गर्छु कसले भन्छ? म आफूभन्दा अरूभन्दा कमजोर छु कसले भन्छ? यो त सामान्य कुरा हो। यो त आफू उम्मेदवारी दिने बेलामा, दाबी गर्ने बेलामा, हुने बेलामा सबैभन्दा म राम्रो छु, स्ट्रङ छु भनिहाल्छ नि।
अर्को पनि म भनिदिन्छु, यदि मैले भोलि छोड्नुपर्ने स्थिति आयो भने शेरबहादुर देउवालाई छोड्दिनँ भन्नुभएको थियो उहाँले सार्वजनिक कार्यक्रममा। तपाईँ हामी सबैलाई प्रश्नै छ फेरि त्यो कुरा पनि
सुन्नु भने त्यो बेलासम्म उम्मेदवार आफूलाई समर्थन गर्छ भन्ने पनि थियो नि उहाँलाई।
यसरी बुझिदिनु पर्यो।
तर उहाँलाई चाहिँ पहिला पनि उहाँलाई जुनियर मान्छे भनेर चाहिँ अब उहाँले बारम्बार भनिरहनु भएको छ, तपाईँ जुनियर हो पछि पख्नुहोस् भनेर भनियो। तर अहिले सायद रामचन्द्र दाई अथवा सिनियर मान्छे कोही उठेको भए उहाँको धारणा फरक हुन्थ्यो कि। अब डाक्टर शेखर कोइरालाज्यूलाई चाहिँ मभन्दा जुनियर भएको हुनाले मैले स्वीकार्न सकिनँ भन्नुभयो।
फेरि बस्नेतज्यू अझै पनि भन्छु, तपाईँ प्रष्ट वक्ता हो, तर त्यो विषय महाधिवेशन अगाडि पुरानो विषय भए पनि महाधिवेशन अगाडि र पछाडि प्रकाशमान सिंहले विमन निधिले के बोलेका थिए भन्ने कुरा जनतालाई घाम झैँ छर्लङ्गै छ।
थाहा छ भने मैले फेरि भने पहिला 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 आफ्नो उम्मेदवारी प्रस्तुत गर्नु थियो, आफैलाई भोट बढी ल्याउनु थियो, त्यस कारणले सबैभन्दा मै हुँ भनेर भन्ने स्वाभाविक हो।
अब के हामी बढी बहस गर्ने?
चुनाव अब हारिसकेपछि भोटको परिणामले त्यो कुरालाई साइजमा ल्यायो, ल्याएपछि कसै न कसैलाई समर्थन गर्नुपर्ने भयो। समर्थन गर्नु पर्दाखेरि आफूभन्दा
जहाँ चोसो मिसो मिल्यो त्यतिर समर्थन भयो।
सिनियरलाई गऱ्यौँ भनेर भन्नुभयो उहाँहरूले।
मैले भन्न खोजेँ त्यस बेलाको चाहिँ अधिवेशनमा भएको सहमति यतिखेर देखा पर्दैछ भनेर कङ्ग्रेस जनले भन्न थालेका छन्।
त्यस्तो केही छ भने त्यस्तो कुरा होला कि, तर मैले भने नि त मलाई त जानकारी छैन। म त जति कुरा बाहिर आएको छ त्यही कुरा हिसाब गरेँ मैले।
तपाईँलाई अझै धेरै कुरा भन्न चाहिरहनु भएको छैन किन?
ल ल अब त्यहाँ के छ त, मलाई राखेर त्यहाँ सहमति भए होइन, सम्झौता भए होइन, त्यो भए पो मलाई सबै कुरा थाहा हुन्छ।
नेपाली कङ्ग्रेसको पार्टी राजनीतिमा मोहनबहादुर बस्नेतलाई सूचना थाहा हुन र भने
तर एउटा कुरा पक्का के हो भने, चाहे विभञ्जन दाई होस् चाहे प्रकाश दाई होस्, उहाँहरूले शेरबहादुर दाईलाई अप्ठ्यारो बेला साथ दिनुभएकै हो। त्यसको मूल्याङ्कन आफ्नो ढङ्गबाट होला, त्यो पार्टीभित्र त्यो टिमभित्र अब हरेक ठाउँमा नहुने विषय होइन, होइन। त्यस्तो कुरा केही छ भने मलाई थाहा छैन। अब उहाँ शेरबहादुर दाई उहाँहरूसँग धेरै सकारात्मक हुनुहुन्छ र उहाँहरू पनि सकारात्मक सहयोग गर्नुभयो।
त्यसकारण काठमाडौँ महानगरपालिकाको प्रमुखमा प्रकाश मान सिंहको अर्धाङ्गिनीको सम्भावना बढी छ।
होइन, म यसरी भन्दिनँ। हेर्नुहोस्, तपाईँलाई म अर्को कुरा एउटा गरेर बताइदिन्छु, सुन्नुहोस्, तपाईँलाई म अर्को कुरा के बताइदिन्छु भने,
मैले किन चासो राख्नु स्वाभाविक पनि हो, ल भन्नुहोस् त।
काठमाडौँ जिल्ला मैले झन्डै झन्डै एक महिना म यहाँ खटेँ। सङ्गठनको हिसाबले धेरै किसिमका नेताहरू यहाँ हुनुहुन्छ, तर तुलनात्मक दृष्टिकोणले प्रकाश दाईको पक्षमा अलिकता सङ्गठन बढी देखिन्छ यहाँ, होइन, काठमाडौँमा।
काठमाडौँ अथवा उपत्यकामा उहाँको अलिक बलियो छ सङ्गठन,
अब जिल्ला म अरू उपत्यका अरू कुरा म गर्दिनँ, म काठमाडौँ मात्रै गर्छु है, काठमाडौँ मात्रै भन्छु म, किन मैले ठ्याक्कै म आफू घुमेर थाहा पाएको हुनाले भने मैले। यहाँ चाहिँ उहाँको तुलनात्मक दृष्टिकोणले अरू नेताहरूको भन्दा उहाँको अलिकति बलियो छ र जिल्ला सभापति सबुज बानियाजी जो हुनुहुन्छ उहाँ पनि उहाँसँग अलि निकट हुनुहुन्छ। त्यस कारणले गर्दा काठमाडौँको धेरै निर्णयहरूमा अब उहाँको भूमिका महत्त्वपूर्ण नै हुने होला, होइन, भन्ने लाग्छ।
प्रभाव पर्छ र थोर बहुत दबाब पनि पर्न सक्छ।
अब त्यो कुरा एउटा पक्ष हो, होइन। उम्मेदवारको विषयमा हेर्नुहोस्, ठ्याक्कै नभएसम्म यो भन्न सक्ने स्थिति छैन।
ठ्याक्कै भन्न सकिँदैन। मैले पनि ठ्याक्कै तपाईँलाई अलिक पेलेरै जवाफ माग्न पनि सक्दिनँ, त्यस कारण तपाईँलाई जवाफ दिन सजिलै पनि हुन्छ। यो दोहोरिने विषय छ नि, एकचोटि यसभन्दा अगाडि खाइसकेका अहिले खाइरहेकाहरूलाई फेरि दिने चर्चा छ। कङ्ग्रेसमा कति प्रतिशत लागू हुन्छ?
म यो विषयमा चाहिँ मेरो के धारणा छ भने, विधानले जे कुरालाई रोकेको छ त्यो रोकिन्छ, होइन। विधानले नरोकेको कुराहरू चाहिँ कसैले धेरै राम्रो काम गरे होलान् पदमा गएर, कसैले राम्रो गर्न नसकेका होलान्, होइन। राम्रो गरेका मान्छेहरूलाई कार्यकर्ताको लेभलबाटै पनि यो चाहिन्छ भनेर चाहिँ आवाज हुन थाल्यो भने उसले त्यो नपाउने भन्ने हुँदैन। यहाँ त हाम्रो पार्टी जस्तो लोकतान्त्रिक पार्टी कसैको छैन भन्ने विषयमा अहिले गएको महाधिवेशन छैन। यो महाधिवेशन एमाले नि भयो, माओवादीको नि भयो, राप्रपा पनि भयो, अझ अब काङ्ग्रेसको नि भयो।
भयो।
काङ्ग्रेसको जस्तो वडादेखि केन्द्रसम्म लाइन लागेर निर्वाचन गरेर आउने कसैको पनि देखिएन, हो कि होइन?
निर्वाचित भएर आउनुपर्छ, केन्द्रीय सदस्य नै ओडामै नै पराजित हुनुपर्ने अवस्था पनि छ।
अब मैले हो सुन्नुहोस्, अब केन्द्रीय सदस्यहरू वडाबाट चुनाव जितेर आउनुपर्छ भनेर पनि माग भयो हाम्रो पार्टीभित्र।
भयो।
मलाई भन्नुहुन्छ भने म पनि केन्द्रीय सदस्य निर्वाचित, मैले महाधिवेशनप्रति जितेर आउनुपर्ने थिएन, म वडाबाटै चुनाव लडेर आउँ। तपाईँलाई यो कुरा पनि म जानकारी गरौँ।
थाहा छ मलाई कङ्ग्रेसको यो महाधिवेशनको चुनावी प्रक्रिया चाहिँ मान्छेले स्वीकार छन्।
म वडैबाट चुनाव लडेर र म वडैबाट चुनाव लडेर आएको हुँ, वडामा निर्विरोध भएँ, होइन। त्यसपछि आएर चाहिँ म चुनावमा नोमिनेसन फाइल गरेर आएको हुँ। त्यसपछि महाधिवेशन प्रतिनिधि चुनाव लड्ने बेलामा म हस्पिटलमा थिएँ। मलाई कोभिड 2 वर्षसम्म कोभिड भएन, तर त्यो लास्टमा कोभिडको सिम्टम देखियो, त्यो भएपछि म हस्पिटलाइज थिएँ। म हस्पिटलमा हुँदाहुँदै मेरो चुनाव भएको हो। मैले वारिसनामा लेखेर पठाइदिएँ। मेरो क्षेत्रमा 900 चान्चुन भोट खस्दा 800 चान्चुन भोट मैले पाएको थिएँ म यहाँ हुँदा।
तर कति मान्छेहरू केन्द्रीय सदस्य भइसकेका, सांसद भइसकेका, मन्त्री भइसकेका जिल्लामा नै पराजित भए। कङ्ग्रेसको अलिकता लोकतान्त्रिक सुन्दरताको पक्ष चाहिँ यही नै मान्छन् मानिसहरूले।
त्यो धेरै छ नि।
खैर
मैले भने अब मलाई तपाईँले बारम्बार कुरा गरिरहनु भएको हुनाले मैले चाहिँ चुनाव लडेर आएँ, जरुरी थिएन।
हो,
त्यो चुनाव लडेर मात्रै आइनँ, हस्पिटलमा बस्दाखेरि पनि 900 चान्चुन भोट खस्दाखेरि 800 चान्चुन मैले पाएको छु। र मेरो जिल्लामा जतिवटा निर्वाचन क्षेत्र भए पनि इतिहासमा कहिल्यै सेकेन्ड भएको छैन म जिल्लाभरिमा, सेकेन्ड भएको छैन
इतिहासमा कहिले पनि मोहन बस्नेत दोस्रो भएको छैन महाधिवेशन।
महाधिवेशन। टोटल क्षेत्रलाई हेर्दाखेरि मेरो मात्र क्षेत्र होइन, काम त गरेकै होला नि त। त्यस कारण मैले हस्पिटलमा सुत्दाखेरि पनि भोट हालिदिन्छ नि त, अर्को टिमले नै हालिदिन्छ नि कुरो कुरो।
अब यो प्रतिनिधि सभाको निर्वाचनमा के हुन्छ त्यसपछि फेरि हामी छलफल गरिहाल्छौँ।
ठिक छ एकदम, हामी जित्ने हो नि, के हुन्छ नि अब कुरै छैन।
अब यो जित्ने हो, जितिन्छ। वैशाख 30 को स्थानीय तहको निर्वाचन पछाडि फेरि पनि छलफल गरौँला।
हस्,
टिकट बाँड्ने क्रममा चाहिँ कसरी बाँड्ने, अलिक त मापदण्ड के छ, कसरी बनाउँदैछ कङ्ग्रेसले, अलिक प्रश्न पारिदिनु पर्यो, किनकि धेरै आकाङ्क्षी छन्, एउटै नगरपालिकामा 11-12 जना छन्।
टिकट अब सुन्नुहोस्, टिकट बाँड्ने मापदण्ड हाम्रो चाहिँ लगभग लगभग कस्तो छ भने वडामा कोही जित्नु पर्दा, के अरे टिकट पाउनु पर्दा त्यो वडा कार्य समितिले त्यो वडाभित्र भएका पार्टीका विभिन्न भातृ शुभेच्छुक संस्था र पार्टीका नेताहरू अरू खाले शुभेच्छुकहरू समेतको उपस्थितिमा उनीहरूले निर्णय गर्छ, के अरे सिफारिस गर्छ। त्यो वडाले सिफारिस गरिसकेपछि विशेष गरी निर्णायक भूमिका क्षेत्रीय कार्य समितिलाई छ। त्यो अब पालिका प्रदेशबाट पनि जाला, तर क्षेत्रीय कार्य समितिले त्यसलाई फाइनल निर्णय गर्ने हो। तलबाट आएको सिफारिसको आधारमा चाहिँ को चाहिँ बलियो देखिन्छ क्षेत्रीय कार्य समिति निर्णय गर्छ वडाको हकमा। अब गाउँपालिकाको हकमा वडा वडाबाट चाहिँ कुन पालिकाभित्र गाउँपालिकाभित्र कतिवटा वडा पर्छन् त्यो वडाभित्रको कार्य समितिले अघि भने जस्तो सबै खालेसँग सरसल्लाह गरेर यो चाहिँ पालिकाको प्रमुख वा उपप्रमुख लड्नुपर्छ भनेर त्यहाँबाट सिफारिस आउँछ। त्यो आधार र पालिका कमिटी हुन्छ, त्यो पालिका कमिटीले आफूले पनि आफ्नो निर्णय गर्ने अधिकार हुन्छ। त्यो गर्दाखेरि वडाबाट आएको सिफारिसलाई विशेष ध्यान दिन्छ अनि निर्णय गर्छ। त्यसपछि पालिकाले निर्णय गरिसकेपछि त्यो चाहिँ प्रदेशमा जान्छ। प्रदेश भनेको यो चाहिँ बागमती प्रदेश अथवा सात प्रदेशमध्ये होइन कि हाम्रो क्षेत्रभित्रको क र ख प्रदेश भन्ने हुन्छ, त्यहाँ जान्छ।
7 प्रदेश क्षेत्रभित्रको प्रदेश
त्यसपछि आएर क्षेत्रीय समितिमा जान्छ, क्षेत्रीय समितिबाट जिल्ला समितिमा जान्छ। त्यसलाई चाहिँ त्यो पालिका स्तरलाई चाहिँ जिल्ला कमिटीले निर्णय गर्छ, गाउँपालिकालाई चाहिँ। त्यसपछि नगरको कुरा आयो। नगरको कुरा चाहिँ अब त्यही प्रक्रिया अनुसार जिल्ला कमिटीले त्यही सुन्नु न, त्यो मैले भने नि, फेरि मैले सुन्नु न भने, त्यही त भने त्यही मित्र त्यो एक दर्जन आकाङ्क्षीको सिफारिस कसको बढी छ त्यो हेर्छन् नि।
प्रक्रिया चाहिँ त्यही नै हो बस्नेतज्यू, तर त्यसमा एक दर्जन आकाङ्क्षी पुगेका छन्, त्यसलाई के गर्ने, म्यानेज गर्ने भन्न खोजेको मैले।
कसैको नाउँमा झ्याप्पै गएको हुनसक्छ, कसैको नाउँमा चाहिँ आकाङ्क्षी भए नगएको हुनसक्छ, कसैको थोरै गएको हुनसक्छ। हाम्रो चाहिँ प्रजातान्त्रिक प्रक्रिया गजब छ, हेर्नुहोस्, कम्युनिस्टको जस्तो बोलाएर टिकट आउने चलन हुँदैन हाम्रो।
टिकट दिने हुन्छ, अलिअलि त भइहाल्छ नि।
त्यसपछि आएर पालिकाको सकियो, गाउँपालिकाको। नगरको कुरा चाहिँ फेरि जिल्लाले पनि त्यही प्रक्रियाबाट आएका फाइललाई जिल्लाबाट प्रदेशलाई पठाउँछ। मेरो जिल्ला, मेरो कुरा गर्नुहुन्छ भने बागमती प्रदेशमा छौँ हामी, बागमती प्रदेशलाई पठाउँछ। बागमती प्रदेशले त्यहाँ त्यो चाहिँ जुन सिफारिस आएको छ कसरी आएको छ त्यसलाई हेर्छ, हेरेर अनि उसले निर्णय गर्छ नगरपालिकालाई चाहिँ। अब त्यसमा चाहिँ फेरि त्यो निर्णय गरेर पनि माथि पठाउने चलन हुन्छ, के अरे हाम्रो चाहिँ प्रक्रिया हुन्छ, पठाइदिन्छ। जहाँसम्म उपमहानगरको कुरा छ, केन्द्रीय कार्य समितिले त्यसलाई टुङ्ग्याउँछ।
टुङ्ग्याउँछ।
त्यहाँ पनि प्रक्रिया चाहिँ यस्तै हो लगभग, होइन? तर केन्द्रीय कार्य समितिको भूमिका त्यहाँ चाहिँ बलियो हुन्छ, केन्द्रीय कार्य समितिको भूमिका बलियो हुन्छ त्यसमा चाहिँ।
बालुवाटारमा छलफल भइरहेको छ, त्यसरी टुङ्गिन्छ। कोर्टको खल्तीबाट टिकट वितरण हुँदैन, प्रक्रिया यही नै हो।
होइन, प्रक्रिया यही हो। त्यो भयो अनि त्यो भएन भने तपाईँले भन्नुभएको जस्तो अब त्यसरी गयो भने विद्रोह हुँदैन, किन आफूले आफूलाई पनि मूल्याङ्कन गर्छ मान्छेले, होइन? तपाईँले भन्नुभएको जस्तो खल्तीबाट झिकेर दिन थाल्यो भने त विद्रोह भइहाल्छ।
त्यो सम्भावना कति रहन्छ?
हामीले त्यसरी गरेका छौँ। हामीले त जिल्लामा पहिला छैन काङ्ग्रेस टिकट नपाउन्जेल यत्रो आकाङ्क्षी हुनु के ठुलो कुरा भने, एउटा वडामा वडा अध्यक्ष हुनलाई 50 जना योगी भए हुन्छन्, 50 जनाकै त्यत्तिकै योगदान भए हुन्छन्, होइन?
आत्तिनुपर्ने अवस्था छैन कङ्ग्रेस जनले। हो
पाउने एउटाले हो, च्यातेर दिएर मिल्दैन, होइन?
हो,
नोमिनेसन एउटाले गर्ने हो, अरू त नपाउने त छ नि स्वाभाविक। तर त्यो प्रक्रियागत रूपमा मैले पाइनँ भनेर कसैलाई चित्त दुख्दाखेरि उसले पाएको पनि अन्याय छैन भन्ने गरी काङ्ग्रेसले निर्णय गर्छ।
त्यसरी टिकटको व्यवस्थापन कङ्ग्रेसले गर्छ।
हुन्छ।
एकजना कङ्ग्रेसका पुरा नेता गोविन्दराज जोशीलाई चिन्नुहुन्छ?
चिन्छु मात्रै होइन, मेरो पनि नेता हो,
नेता हो है। हिजो उहाँले तनहुँमा के बोल्नुभयो भने नेपाली कङ्ग्रेस जनै फ्यालेको बाहुन भएको छ भनेर भन्नुभयो।
मभन्दा सिनियर मान्छे।
निष्ठा सकिएछ कङ्ग्रेसमा भन्न खोजेको के उहाँले
सुन्नु न, सुन्नुहोस्, कुरा के हो भने उहाँलाई पार्टीले कारवाही गरेर पार्टीबाट निष्कासन गरेको छ होइन।
रामचन्द्र पौडेलको दबाबमा।
अब त्यही भन्नुहोस् न, अब त्यो बेलामा दुईजना मान्छे पार्टीबाट निष्कासन पर्नुभयो, पुष्कर ओझाजी पर्नुभयो सुदूरपश्चिमतिर, धनगढीतिर होइन, कैलालीमा, यता चाहिँ यो गोविन्दराज जोशीज्यू पर्नुभयो।
तनहुँमा पर्नुभयो।
अब यो चाहिँ वास्तवमा के हो भने तपाईँ पार्टीले कारवाही गर्नुपर्ने प्रक्रियामा आएका मान्छे धेरै थिए होलान् होइन, उहाँहरू दुईवटा पर्नुभयो। पर्नुभएको कुरामा यहाँ चाहिँ मैले तपाईँले सत्य कुरा गर्दैन भन्नु, लुकाउन खोज्नुभयो भन्नुभयो कि लुकाउनु पर्ने कुरा केही छैन, के छैन भने उतापट्टि सभापतिज्यूको इन्ट्रेस्ट अलिक बढी थियो, यतापट्टि रामचन्द्र दाईको इन्ट्रेस्ट भयो, त्यसले दुईजना कारवाहीमा पर्नुभयो है।
प्रश्नै छ नि, डाक्टर आरजु राणालाई हराएको यता रामचन्द्र पौडेललाई हराएको आरोप उहाँहरूमाथि।
सुन्नु न, मैले भने त मैले सायद सुन्नु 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 न भने, तर चाहिँ कुरा के हो भनेदेखि चाहिँ हिजो चुनावमा उहाँलाई पेलेर लाने बेलामा पनि उहाँले यस किसिमको कुरा बोल्नु भएको थिएन। अब अहिले उहाँको पनि पार्टीले कारवाही गरेपछि राजनीति गर्ने मान्छे म चुलाएर बस्दिनँ, म चाहिँ अरूसँग सहकार्य गरेर भए पनि काङ्ग्रेसले कम्युनिस्टसँग सहकार्य गर्नुहुन्छ भने मैले किन नहुनु त, म त व्यक्ति त्यस कारणले सुन्नु न भने अब उहाँको कुरा यसो हेर्दाखेरि म पार्टीबाट अलगिया मान्छे होइन, उहाँसँग काङ्ग्रेस भन्ने चिज त बाँकी थियो, बाँकी छ अहिले पनि।
त्यसकारण उहाँले व्यास नगरपालिकामा आफ्नो छोरालाई एमालेसँग मिलाएर उम्मेद्वार बनाउनु भएको छ।
तर उहाँले एमालेमा चाहिँ यो कमल थापाजी जस्ता गरी सूर्य चिन्ह लिन त जानुभएको छैन, अहिलेसम्म त्यो कुरा त आएको छैन।
आएको छैन,
जबसम्म सूर्य चिन्हबाट म चुनाव लड्छु वा लडाउँछु भनेर भन्नुहुन्न होइन, त्यो बेलासम्म उहाँको विषयमा धेरै टिक्का टिप्पणी गरेर बस्नु जरुरी छैन। पार्टीबाट अलगिनु भएको छ, अलगेर बसेको मान्छेले एउटा पार्टीसँग सहकार्य गरेर तालमेल गरेर म चुनाव लडाउँछु वा भनेर उहाँले भन्ने कुरा काङ्ग्रेस पार्टी आफैले तालमेल गरिरहेको बेला त्यो मौका उहाँले छोप्नु भयो होला। त्यस कारणले उहाँको विषयमा खण्डन गर्नुपर्ने कुरा चाहिँ अहिले काङ्ग्रेसको साधारण सदस्य पनि नभएको बेला भएको हुनाले जरुरी छैन, स्वाभाविक कुरा
त्यो स्वाभाविक हो, त्यसलाई कङ्ग्रेसले स्वाभाविक रूपमा लिन्छ, किनकि कारवाही भएको नेता हो।
लिनु पऱ्यो नि। अब के कारवाही गरौँ भने के कारवाही गर्नु, सुन्नु न, कारवाही गर्ने के कारवाही गर्ने, उहाँलाई कारवाही गरेर उहाँ काङ्ग्रेसले रहनु भएको छैन।
तपाईँलाई चित्त बुझेको छ
त्यस कारणले गर्दाखेरि उहाँको विषयमा हामीले क्रिया टिप्पणी गर्नु के अधिकार छैन, हामीलाई के अधिकारै छैन।
होइन? यति धेरै पृष्ठभूमिमा आज हामीले छलफल गर्दाखेरि उहाँ जस्तो पुरानो तपाईँको पनि गुरु नेताले चाहिँ कङ्ग्रेस भनेको चाहिँ बाहुनले छोडेको जनै जस्तै भइसकेको भनेर प्रतिक्रिया दिइसकेपछि सबैको चासोको विषय भयो।
ए उहाँलाई पार्टीले निकालिदिन हुने अनि उहाँले यति पनि भन्न नपाउने।
पाउने त्यो त व्यक्तिको स्वतन्त्रता हो।
काङ्ग्रेसभित्र अब आफ्नो नेताको विरुद्धमा हामी बोल्न पाउँछौँ, हामीलाई हाम्रोभन्दा तलका साथीभाइले हाम्रो विरुद्धमा बोल्न पाउँछ। यस्तो लोकतान्त्रिक पार्टीमा उहाँले त्यति पनि भन्न नपाउने, त्यो पनि पार्टीमा सदस्य नरहेको मान्छेले।
बस्ने यो पाँच टुक्रा भइसकेका वामपन्थीहरूसँग कङ्ग्रेसले किन यो पटक एक्लै चुनावी प्रतिस्पर्धा नगरेको? ओलीसँग डराएको?
सुन्नुहोस् न, त्यो कुरा होइन। कुरा के हो भनेदेखि चाहिँ अब मैले एउटा कुरा प्रश्न भन्नु पऱ्यो। अब
ल भन्नुहोस् त।
कम्युनिस्टहरू कति बेला के गर्छन् ठेगान छैन। हेर्नुहोस्, मैले यो कुरा भन्दै आएको छु लामो समयदेखि, त्यसमा पनि नेपालका कम्युनिस्टहरू ठेगानै छैन। त्यो भए हुनाले हिजो उहाँहरूले चाहिँ लोकतन्त्रका खातिर उहाँहरूले भ्रष्टाचार यो देशमा नहोस् भन्नका लागि यहाँ काङ्ग्रेस खोजेर आउनुभएको होइन। अब मलाई बल्लै लाउनु तपाईँले, उहाँहरू आयो होइन, उहाँहरू आफू पेलियो त्यो पार्टीभित्र, आफू ठेलियो।
हो,
केपी ओलीजीले चुनाव गऱ्यो भने सबै माधव नेपालजी र प्रचण्डजीको समूहलाई स्वाहा पारिदिन्छन्। त्यस कारणले काङ्ग्रेस एउटा चाहिँ लोकतान्त्रिक पार्टी, आफू हारेर पनि देश जिताउने पार्टी, आफू हारेर पनि संविधान जोगाउने पार्टी र काङ्ग्रेसका कोही न कोही भ्रष्टाचारको कुरा गर्न बाहिर आयो भने कारवाही गर भन्ने पार्टी, कम्युनिस्टहरू भ्रष्टाचार यसले गरेकै छैन म जोगाउँछु भन्ने पार्टी। त्यस कारणले गर्दा काङ्ग्रेस एउटा भरोसाको रूपमा उनीहरूले लिए, काङ्ग्रेस आशाको रूपमा लिए, विश्वासको रूपमा लिए, न्याय गरिदिने पार्टीको रूपमा लिए र आउने चुनावमा काङ्ग्रेसको पछि लाग्यो भनेदेखि चाहिँ काङ्ग्रेसलाई नेताबाट हिँडायो भने हामी पनि जोगिन्छौँ कि केपी ओलीको डन्डाबाट भनेर सहमति भयो,
केपी ओलीले पेलेर भित्तामा पुर्याएका थिए।
भित्तामा परेर आयो।
कम्तीमा देउवाले साथ दिएछन् भनेर तपाईँले पनि न्याय गर्नुभयो।
त्यसकारणले आइसकेपछि सुन्नुहोस्, आइसकेपछि यदि कोही शरणार्थी भएर हाम्रो घरभित्र आउँछ भने, कोही बास पाइएन भनेर राति अप्ठ्यारो बेलामा घरमा आउँछ भने बास मात्रै राख्ने होइन कि उसलाई खुवाइ पिई सुताउने पनि हाम्रो चलन छ नेपालीहरूको।
नेपालीको संस्कार नै छ, छैन नेपालमा छ, नेपालीमा छ।
त्यो संसारभरि सबै ठाउँमा छैन, हाम्रो संस्कार छ। हामी त्यो संस्कारमा हुर्किएको यो के नेपाली जनता र त्यो संस्कारमा हुर्किएको नेपाली कांग्रेस। त्यसैले उहाँहरू यसरी एक किसिमले चाहिँ त्यो सहयोग माग्न, आश्रय माग्न चाहिँ आइरहेका मान्छेहरूलाई, पार्टीलाई हामीले पनि उहाँलाई त्यो भरोसाले आइसकेकोलाई सकेसम्म जोगाएर राखिदिनुपर्छ भन्ने हाम्रो मान्यता।
तपाईँ पुरानो कङ्ग्रेस, लामो कङ्ग्रेसको राजनीति गर्नुभएको छ तपाईँले, विचारको राजनीति चाहिँ सक्यो है अब नेपालमा?
कहाँ सकेको विकास राजनीति? विचारको राजनीति कहिलेकाहीँ महत्त्वपूर्ण व्यवहारहरू गर्नु पर्दाखेरि विचारलाई चाहिँ सक्यो कि भन्ने कुरा हुन्छ। मैले अघि भने कम्युनिस्टहरूसँग तालमेल नगर्नु भनेर हाम्रा संस्थापक नेताहरूले भनिरहनु भएको कुरालाई तपाईँले इङ्गित गर्न खोज्नुभयो होला, होइन?
हो हो, ठ्याक्कै त्यही हो।
अब होला, तर कुरा के हो भने कहिलेकाहीँ कुनै शक्ति बढी छ्याङ्गिन थाल्यो, अब देशलाई नै बर्बाद गर्न थाल्यो, भएको लोकतन्त्रलाई समाप्त गर्न थाल्यो भने धेरै ठुलो नोक्सानी हुनबाट बचाउनका लागि सानातिना नोक्सानीलाई सहेर पनि सहमति गर्नुपर्दो रहेछ। अहिले संसारभरिको पोलिटिक्सले त्यही कुरा गरेको छ, व्यवहारले त्यही कुरा गरेको छ, नेपालमा त्यही भए मात्रै हो।
जित्नको लागि, स्वार्थको लागि विचार र विचारको बहस थाँती राख्ने संस्कार सुरु भएको छ।
त्यो मात्रै होइन, ठुलो नोक्सानी हुनबाट देश, सुन्न, ठुलो नोक्सानी हुनबाट देशलाई जोगाउन तपाईँ 46 सालको आन्दोलनको कुरा गर्नुहुन्छ भने पनि कम्युनिस्टहरूले काङ्ग्रेसको नेतृत्व स्वीकारे, नभए काङ्ग्रेसको नामै लिन नचाहने हो नि त कम्युनिस्टहरू पनि, होइन? हामीले हाम्रा मात्रै कुरा होइन, हामीले सहकार्य गऱ्यौँ। त त्यतिखेर के भने राजा बढी छ्याङ्गिन थालेकै हो नि। राजालाई प्रधान यो के भन्छ, राजा मात्रै भएर भएन, श्री 5 मात्रै भएन, राजालाई प्रधानमन्त्री पनि चाहिन थाल्यो, हो कि होइन? अब ज्यादै हुन थालेपछि यो शक्तिसँग सहकार्य गर्न हुँदा भन्दा भन्दै पनि त्यसलाई पल्टाउनको लागि अस्थायी सँगलाई केही पनि गर्नु पऱ्यो, पल्ट्यो भने त्यसलाई अहिले ठुलो काङ्ग्रेसले गल्ती गर्यो भन्न मिल्दैन। र अहिले
तपाईँले यति धेरै केपी शर्मा ओलीलाई तपाईँले यति धेरै नै साइजमा ल्याउनु पर्छ भनिरहँदाखेरि वैशाख 30 को स्थानीय तहको निर्वाचनमा जनताले केपी शर्मा ओलीलाई पहिलो पार्टी बनाइदिए भने
सुन्नुहोस् न भने हामी त प्रजातन्त्रमा विश्वास गर्ने, संविधानमा विश्वास गर्ने, होइन, त्यो संस्कारमा हुर्किएको पार्टीका हामी कार्यकर्ता।
स्वीकार्छौँ।
त्यसले ब्यालेटबाट कोही आउँछ भने त हामीले स्वीकार्नै पर्छ। कम्युनिस्ट हो र हामी नस्वीकार्नलाई, कम्युनिस्टले त उहाँ हाम्रो सङ्गत परेर अलिक स्वीकार्न थालेको छ, अनि हामी नस्वीकार्नु हुन्छ
भन्न त मान्छेले भन्न थालिसके कम्युनिस्ट काङ्ग्रेस उस्तै हो, अब
के उस्तै हुनु? कम्युनिस्ट काङ्ग्रेस उस्तै, सुन्नुहोस् न भने कम्युनिस्ट र काङ्ग्रेस उस्तै भइदिया भए काङ्ग्रेसको नेतृत्वको सरकार हामी मान्छौँ भनेर कम्युनिस्टहरू हाम्रो पछि लाग्छन्?
दस्तावेज मात्रै फरक हो।
कस्तो कुरा गर्नुहुन्छ? एउटा कम्युनिस्टको खिलाफमा अर्को कम्युनिस्टहरू, त्यही पार्टीका दोस्रो दर्जाका अध्यक्षहरू र अरू वरिष्ठ नेताहरू हार गुहार गरेर काङ्ग्रेसका लौ न सकिन्छ भन्दैछु तपाईँ।
स्वार्थ नमिलेर
स्वार्थ पनि त विश्वासिलो मान्छेहरू हुनु पर्यो, त्यो चरित्रका हुनु पर्यो, त्यो चरित्रको पार्टी हुनु पर्यो, त्यो चरित्रको नेता हुनु पर्यो। त्यहाँ नदेखेर यहाँ आयो नि त।
दस्तावेज, पार्टी र चुनाव चिन्ह एकैछिन छोप्यो भने सबै उस्तै हुन्।
त्यो सबैले आफूले भन्न, हामी त भन्न पाउँछ भन्ने पक्षमा छौँ। यदि हो भने त्यो कम्युनिस्टहरू हाम्रो आश्रयमा हामीसँग सहकार्य गर्न किन आउँछन्? र जनआन्दोलनको 46 साल कुरा गर्नुहुन्छ भने त्यो बेलामा गणेश मानजी नै किन चाहियो त नेतृत्व? काङ्ग्रेस भएर विश्वास गरे हो नि, काङ्ग्रेस नेता भएर विश्वास गरे हो अनि यो देशमा हरेक आन्दोलनको नेतृत्व हेर्नुहोस् काङ्ग्रेसले गरेको छ।
अन्तिम भरोसा काङ्ग्रेस
मुलुकलाई अप्ठ्यारो पर्दा निकास काङ्ग्रेसले दिएको छ। संविधान सभाको कुरा गर्नुहोस्, 4वटा प्रधानमन्त्री कम्युनिस्ट हुँदा यो देशमा संविधान सभाले दिन सक्यो, संविधान दिन सक्यो।
बन्यो, संविधान बन्यो भन्ने तपाईँको प्रश्न
तर काङ्ग्रेसको नेतृत्वमा आउने बित्तिकै संविधान बनायौँ हामीले। म पनि हस्ताक्षरकर्ता हुँ एकजना।
हो।
त्यसकारणले जुनसुकै निकास भन्नुहोस्, अहिले केपी ओलीजीले सिद्ध्या 2/3 नजिक छ, सिद्ध्यायो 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 भन्दाखेरि काङ्ग्रेस निकासको लागि आयो भने सबै मधेस केन्द्रीय दलहरू र अरू कम्युनिस्ट घटकहरू निकास, सुन्नुहोस् न, निकास त संविधान त ट्र्याकबाट बाहिर गइसकेको थियो, संविधान लिगमा आएको छ अहिले।
निकास निस्क्यो,
र अरू कुराहरू संविधान सुन्नु न, संवैधानिक रूपले सुन्नु न भने
त्यो चाहिँ फेरि अन्तिममा छु, तर पुरानो कुरा भन्नुपर्छ। अर्ली इलेक्सनको कुराकानी गर्ने माधव प्रचण्ड हुन् फेरि, र अर्ली इलेक्सनलाई स्वीकार्ने तपाईँको पार्टी सभापति पनि हो फेरि।
सुन्नु न भने संवैधानिक अलिगेसन के भएको छ त अहिले?
भएन नि, छलफल त भएकै हो नि,
सुन्नुहोस् न भने कुरा त सुन्नु पर्यो नि।
जवाफ
अभिभावक काङ्ग्रेस अहिले यो देशको सबै पार्टीले पत्याएको अभिभावक नेपाली काङ्ग्रेस, त्यसमा पनि सरकारको नेतृत्व नेपाली काङ्ग्रेस, र अभिभावकले त सबै कुरा त सुन्नु पर्यो।
निर्णयमा गर्दाखेरि के ठिक बेठिक त पछि छुट्याउने हो। अर्ली इलेक्सन भन्दा भन्दै मैले पनि हाम्रो प्रधानमन्त्रीज्यूलाई बारम्बार यो अर्ली इलेक्सनको कुरा के हो भनेर सोधिरहेको थिएँ। अर्ली इलेक्सन हुँदैन, स्थानीय निकायलाई तयार हुनुपर्छ।
म अन्तिममा छु।
र अहिलेसम्म पनि कम्युनिस्टहरूले के भनिरहेको छ, चुनावै हुँदैन, चुनावै सर्छ, अहिले मात्रै भने हो, योभन्दा पहिला पनि त्यही भनेको थियो। त्यही भएर प्रधानमन्त्रीज्यूले भनिदिनु भयो अस्ति नै जवाब, जुन दिन चुनाव हुन्छ हुने दिन बिहानसम्म पनि चुनाव होइन भन्ने प्रचार गर्छ।
आज हिजो अस्ति पनि वामपन्थीहरू भन्दैछन् चुनाव हुन्छ त्यो दिन विश्वास गर्नुहोस्, चुनाव हुँदैन भनेर चर्चा हुन्छ यहाँ, त्यस्तै भएको थियो।
योभन्दा अगाडि नै भएको थियो र तीन तीनवटा चुनाव अहिलेको प्रधानमन्त्रीज्यूकै नेतृत्वमा भएको हो।
म अन्तिममा छु। अर्थमन्त्री जनार्दन शर्माको काम कारबाही तपाईँलाई चित्त बुझेको छ?
छैन।
हस् त, आज यो महत्त्वपूर्ण समयमा, व्यस्त समयमा आफ्नो महत्त्वपूर्ण समय निकालेर यो संवादमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु।
र मलाई पनि अहिले समसामयिक विषयवस्तुको उठान गरेर आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, म हार्दिक धन्यवाद दिन्छु तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई धन्यवाद।
आज हामीले विशेष गरी स्थानीय तहको निर्वाचन र सत्ता गठबन्धनको चुनावी तालमेलको विषयले जुन अहिले चर्चाको विषय छ त्यसमा बढी केन्द्रित रहेर समग्र वैशाख 30 को स्थानीय तहको निर्वाचनमा का बारेमा आज हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री मोहनबहादुर बस्नेत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।